आज धेरै समयपछि फेरि पनि तपाईँको समक्षमा स्पेसल कन्भर्सेसन लिएर आएको छु। यहाँ मेरो अगाडि हुनुहुन्छ आदरणीय माननीय हाम्रो पास्टर हिमाल राई, जो एचएफसी राङ्का हिमालयन प्रिचर्स राङ्काको पास्टर हुनुहुन्छ। र यहाँसँग चाहिँ मेरो 2 वर्ष अगाडि नै बातचित गर्ने, कन्भर्सेसन गर्ने अनि तपाईँ कहाँ पुऱ्याउने मेरो विचार थियो। बल्ल आज समय मिलेको छ। विशेष गरी आजको समय दिनुभएको बापत म यहाँलाई एकदमै धन्यवाद।
हुन्छ, thank you.
साथै यस कन्भर्सेसनमा तपाईँलाई स्वागत पनि गर्दछु।
हवस्, धन्यवाद।
विशेष गरी हाम्रो दर्शकहरूलाई तपाईँको परिचय मैले दिनुभन्दा चाहिँ तपाईँले दिएको राम्रो हुन्छ होला है। तपाईँको परिचय हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
मेरो नाम हिमाल राई हो।
तपाईँ के राई हुनुहुन्छ?
म खालिङ राई।
खाली राई,
अनि मेरो पापाको नाम श्री गोपाल राई हो।
गोपाल राई।
अनि मेरो आमा स्वर्गीय यशोधरा राई हुनुहुन्छ। मेरो जन्म चाहिँ दक्षिण सिक्किम स्थित रामाराम बिकमतमा भएको हो।
हजुर।
अनि त्यो मेरो सबैभन्दा ठुलो जेठी दिदीको नाम श्रीमती कञ्चना राई अनि माइली दिदी स्वर्गीय रुबी राई। त्यसरी नै मेरो जेठा दाजुको नाम श्री सुरज राई अनि साइली दिदी श्रीमती पुष्पाञ्जली राई अनि मेरो काइली बहिनीको नाम दिपाञ्जली राई हो अनि बसन्ती पनि भनेर उसलाई चिन्छ। अनि कान्छी बहिनीको नाम चाहिँ शिवर्चना राई हो।
जम्मा कतिजना दाजुभाइ दिदीबहिनी तपाईँ?
हामी जम्मा सबै सिब्लिङ गर्दा हामी 7 जना हो।
सातजना।
हजुर। अनि एकजना चाहिँ हालमा बितेर जानुभयो।
हजुर
अनि हाम्रो विवाह चाहिँ अथवा मैले विवाह 2014 सालमा गरेको।
हजुर हजुर
अनि मेरो श्रीमतीको नाम चाहिँ मिसेस रेणुका राई अथवा थापा हो खासमा चाहिँ, तर अहिले राई नै हो।
हजुर। ए ए हजुर
अनि हाम्रो दुईजना सन्तान छ।
हजुर
अनि ठुलो छोरी जसको नाम माइरा समाइम राई भनेर हामीले नामकरण गरेका छौँ र छोरा सानो चाहिँ छोरा छ, तिनको नाम चाहिँ एडियल अविश्वा राई भनेर हामीले राखेका छौँ।
हजुर हजुर हजुर। श्रीमती चाहिँ कहाँको हुनुहुन्छ?
मेरो श्रीमती चाहिँ यो मामले साउथ सिक्किमकै हो।
ए मामले सचमा तपाईँले चाहेको भए त्यो समयमा है, त्यो समयमा सरकारी नोकरी पनि गर्न सक्नुहुन्थ्यो है, चाहेको भए तपाईँले जे पनि गर्न सक्नुहुन्थ्यो। तर तपाईँले किन यो पास्टरी सेवकाईमा, प्रभुको सेवामा तपाईँ यसरी आउनुभयो?
ज्यू ज्यू। यो 2003-4 साल, 2003 या 4 सालभित्रमा मैले लगभग अब नोकरी पाउने खालको पढाइ त सकेकै हो।
हजुर हजुर
अब भयङ्कर पढिसके त भन्नु मिल्दैन, तर पनि त्यो समयमा म नगेँ एकदमै सरकारी नोकरी अनि राम्रै पोस्टमा पुग्ने पढाइ मेरो थियो।
हजुर हजुर हजुर। तपाईँ कति दाजुभाइ दिदीभाइ सर्भिस गर्दैछ नि, तर उहाँहरूले गर्दैछ त तपाईँ चाहिँ सेवाकाईमा आउनुभएको कारणले गर्दाखेरि।
हजुर, ज्यू ज्यू, उहाँहरू ज्यू ज्यू हजुर।
हजुर
अब उहाँहरू कतिजना ग्याजेटेड पोस्टमा पुगिसक्नु भएको छ अनि उहाँहरूले काम नोकरी गरिराख्नु भएको छ।
हजुर हजुर
अनि त्यो 7 जनामा म चाहिँ सेवाकाईमा आउँदा हुन चाहिँ विचित्रै लाग्दो पनि कुरा होला। अनि म कान्छा छोरा भएकोले मेरो पापा अनि मेरो परिवारको चाहना पनि यही थियो, कान्छा छोराले नोकरी गर्नुपर्छ, किनभने नोकरी गऱ्यो भने अलिक सुख सुविधा त हुन्छ, कतिवटा कुराहरू प्रावधानहरू है राम्रो मिल्छ भन्ने विचार अन्तरात्मामा मैले 98मा चाहिँ चर्च यसो मलाई इच्छा लागेर म गएको हो।
हजुर हजुर। कति कुन सालमा चाहिँ तपाईँले प्रभु कुन साल? हजुर
अलिक बुझ्न के हो, मैले सुसमाचार सुनिराखेको थिएँ, त्यसले गर्दा अलिक बुझ्ने इच्छा भएकोले म 98 सालदेखि चाहिँ चर्चमा जान थालेको।
हजुर हजुर
अनि 99को सेप्टेम्बर महिनामा आएर चाहिँ मैले प्रभुलाई ग्रहण पनि गरेँ अनि बप्तिस्मा पनि लिएको हो।
ए हजुर हजुर
त्यही समयदेखि मलाई अन्तरात्मामा एउटा ईश्वरीय बोलाहट चाहिँ मलाई थाहा भइराखेको मैले थाहा गरेँ।
हजुर
अनि मलाई एकदमै प्रभुको सेवाकाई नै मैले गर्नुपर्छ भन्ने भित्रबाट एउटा के भन्नु मलाई त्यो कन्भिन्स हुँदै थिएँ म क्या।
हजुर
त्यसले गर्दा सबै परिवारको चाहनाको विरुद्धमै गएर पनि मैले 2007 सालमा चाहिँ, हुन त त्यो समयमा पनि मैले भोलुन्टियरली सेवाकाई गरिरहेँ, उहाँहरूलाई भन्नु चाहिँ नसकेको म सेवाकाई गर्छु भनेर।
हजुर
तर 2007मा चाहिँ किन यो एकदमै खिचातानी बेसी भएको कारणले मैले मेरो पापा, मेरो ठुलो नाना भेनाज्यू जोहरू चाहिँ एकदम अब मेरो इमिडिएट गार्जियन हुनुहुन्थ्यो, उहाँहरूलाई मैले म चाहिँ सरकारी नोकरी एकदमै गर्नु सक्दिनँ अनि गरेँ भने पनि म निसासिएर जिउँछु, म बाँचेको र मरेको केही पनि हिसाब हुँदैन, तर म सेवाकाई गरेँ भने चाहिँ मेरोमा सायद पैसा रुपियाँ हुँदैन होला, मेरोमा भने जस्तो घर हुँदैन होला, गाडी हुँदैन, सुख र सुविधा हुँदैन होला, तर म चैन र शान्तिले चाहिँ पक्का जिउँछु भन्ने भएकोले चाहिँ म पास्टरी सेवाकाईमा अहिले पनि छु।
हजुर हजुर हजुर
अनि 2007देखि त छँदैछु, अनि अहिले पनि निरन्तर ईश्वरीय यो सेवाकाईमा परमेश्वरले दिनुभएको जिम्मेवारीमा लागिराखेको छु।
हजुर। पास्टरी सेवाको निम्ति त परमेश्वर बोलावट हुनै पऱ्यो, परमेश्वर अनुग्रह कृपा त हुनै पऱ्यो। तर पास्टरी सेवाको लागि के के डिग्री हासिल गर्नुपर्छ, कस्तो कस्तो तपाईँको तालिम लिनुपर्छ, तपाईँको एचएफसी चर्चमा कस्तो प्रावधानहरू छ?
ज्यू, हुन त प्रभुको सेवाकाईको लागि अलिक पुरानो समयमा हेर्छौँ भने त त्यति बेला अलिकति यो थियोलोजिकल सेमिनारीहरू है, बाइबल कलेजेसहरू थिएन।
हजुर
तर पनि परमेश्वरको बोलावट हो अनि परमेश्वरको अनुग्रहमा त्यस समयमा हाम्रा पूर्वजहरूले है, अगुवाहरूले दिलो ज्यानले सेवाकाई गर्नुभएको हामी एकदमै हृदयबाट है हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ र सराहना गर्नुपर्छ हामीले।
हजुर
तर अहिले हाम्रो अर्कै समयले है कोल्टो फेर्छ भन्छ नि है सर, त्यसरी नै समय फेरिएर आएको छ।
हजुर हजुर
त्यसले गर्दा अहिले चाहिँ हामी कुनै पनि कुरा गर्दा इक्विप्ड हुनु है, एकदमै पुरा तयारी भएर नै कुनै पनि कुरा गर्नु उत्तम हुन्छ।
हजुर
त्यसले गर्दा हामी पास्टरीय सेवाकाई गरौँ या कुनै पनि सेवाकाई गरौँ, हामीले अध्ययन गर्नु चाहिँ जरुरी छ।
हजुर
त्यसले गर्दा मैले पनि म ग्रेजुएट थिएँ अनि मैले सेवाकाई गर्दा गर्दै मलाई एकदमै मैले यो थियोलोजिकली पनि म अलिकति इक्विप हुनपर्छ भन्ने विचार भएकोले म पनि सेवाकाई गर्दा गर्दै 2009 देखि 12 सम्म चाहिँ साउदर्न एसिया बाइबल कलेज जो बेङ्गलोरमा छ त्यहाँ गएर मैले मास्टर अफ डिभिनिटी है, यो मास्टर डिग्री कोर्स हो, त्यो मैले गरेँ।
हजुर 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 हजुर
अनि त्यसरी अरू पनि कोर्सेसहरू छ जस्तै डिप्लोमा इन थियोलोजी है, सर्टिफिकेट इन थियोलोजी भयो, ब्याचलर इन थियोलोजी, अझै हायर स्टडिजहरू छ जस्तै एमटिएचहरू छ, पिएचडी छ, या कुनै पनि यस्तो तालिमहरू चाहिँ गरेकै राम्रो हुन्छ।
हजुर हजुर
अनि अब अहिलेको समय किनभने हामीले जसलाई सेवा पुर्याउन पर्ने हुन्छ, जसको बिचमा हामीले काम गर्न पर्ने हुन्छ, उहाँहरू पढालेखा पुस्ता आउँदैछ, धेरै जानकारी भएको, धेरै बुझेको पुस्ता आएकोले चाहिँ हामी हाम्रो अलिकति पढाइलाई पनि अथवा स्टडीलाई भनौँ न है, त्यसलाई अध्ययनलाई पनि अलिक हामीले बढाउन पर्ने दरकार छ भनेर मलाई एकदमै भित्रबाट लाग्छ।
हजुर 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 हजुर
अनि त्यो मैले पनि गरेको छु। अनि धेरै अहिले नौजवान है, धेरै पास्टर गुरुजनहरू हुनुहुन्छ, मेरो समकालीनहरू छ, मभन्दा अलिक अगाडिकाहरू जसहरूले हामीभन्दा अगाडि नै त्यस्ता किसिमका अध्ययनहरू गरिसक्नु भएको छ।
हजुर। समय सापेक्ष अनुसार चाहिँ हामीले अध्ययन गर्नुपऱ्यो, हातमा तपाईँको पढाइ सम्बन्धी जानकारी लिनु पऱ्यो।
ज्यू,
भने बाइबल कुरा त हामीलाई याद छ, परमेश्वर बोलावट भएको हामीलाई याद हुन्छ, तर हाम्रो हातमा अलिकति इक्विपमेन्ट हुनुपर्छ भन्ने जस्तो कुरा समयअनुसार चल्नु पऱ्यो।
पक्कै हो नि। हजुर हजुर हजुर,
त्यसले गर्दा
ज्यू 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 ज्यू, समयलाई ख्याल गर्नै पर्ने हुन्छ हामीले।
अन्त पास्टरको तपाईँले नि विशेष गरी स्कुलको लाइफ छ नि, अब कुन स्कुलदेखि कलेज कहाँसम्म, कुन कुन कलेज पढ्नुभयो?
मैले मेरो प्राथमिक शिक्षा चाहिँ मैले बिकमत सेकेन्ड्री स्कुलमा, अहिले चाहिँ हायर सेकेन्ड्री भएको छ, त्यहाँनिर मैले क्लास 10 सम्म चाहिँ पढेँ।
बिकमत। हजुर
यो एकदमै मेरो आफ्नो गाउँको स्कुल हो।
हजुर
अनि त्यस पश्चात चाहिँ म मेरो पढाइलाई अगाडि बढाउनको लागि म नाम्चीमा जुन चाहिँ हायर सिनियर सेकेन्ड्री स्कुल छ त्यहाँनिर मैले 11, 12 चाहिँ त्यहाँ पढेको हो।
हजुर
अनि म अलिकति स्वास्थ्यको कारण म बिसन्चो भइबस्थेँ, त्यसले गर्दा मैले 12 कम्प्लिट गर्न सकिनँ।
हजुर हजुर हजुर
त्यहाँदेखि मैले गान्तोकमा आएर ओपन स्कुलबाट मेरो क्लास 12लाई पास गरेर मैले इग्नोबाट चाहिँ मैले बिए चाहिँ पास गरेको।
हजुर ए बिहे गर्यो। हजुर। पास्टर तपाईँको विशेष गरी भन्दाखेरि अब तपाईँ सानो हुनुहुन्छ, म तपाईँलाई पास्टर बाबु भन्नुहोस्, किन मान्छेले तपाईँहरूलाई पास्टरले पास्टर बाबु भनेको होला है?
यो हुन त
किन सानोलाई पनि ठुलोले पनि पास्टर बाबु भनिरहेको हुन्छ, आउनुहोस् न पास्टर बाबु भनिरहेको हुन्छ, किन पास्टर बाबु भनेको होला?
हजुर, यो गजबको प्रश्न हो सर, यो त मैले पनि बुझेको छैन खासमा। तर हुन चाहिँ हाम्रो एउटा के भनौँ, हाम्रो संस्कार भनौँ न है, पास्टर अथवा एल्डर भनेपछि जे भए पनि गुरुजन भएको कारणले चाहिँ सबैले सम्मान गरेरै पास्टर बाबु, एल्डर बाबु भन्ने है चलन छ।
हजुर हजुर। गुरु हो। हजुर हजुर, जस्तो
हुन त पास्टर भनेको चाहिँ पास्टर इट्सेल्फ भन्दा पनि काफी न, मलाई पास्टर बाबु हिमाल भन्नु परेन, पास्टर हिमाल भन्दा पनि बिग्रिने केही पनि छैन।
हजुर छैन,
यो यसमा चाहिँ म सफा छु। त्यसले गर्दा कि अब कसो सुविधा भएको होला सायद पास्टर बाबु भन्नु, त्यसले गर्दै भन्नुभएको हो कि जस्तो लाग्यो।
मलाई चाहिँ यसो लाग्छ, पास्टर बाबु किन भनेको भन्दा चाहिँ पास्टर बाबु चाहिँ मण्डलीको एउटा बाबु जस्तो हो, त्यसले गर्दा सानो ठुलो जसरी उहाँले त हेर्दै हुनुहुन्छ मण्डली, त्यसले गर्दा गार्जियन हो, बाबु हो, त्यसले गर्दा पास्टर बाबु, त्यसले तपाईँलाई पास्टर बाबु।
ज्यू ज्यू, पक्का पनि त्यो पनि हो। ज्यू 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 ज्यू।
मण्डलीमा पास्टर बाबु भएपछि पास्टरी काम गर्दै हुनुहुन्छ है, कतिको सजिलो छ, कतिको गाह्रो छ, कतिको टफ छ, कतिको इजी छ पास्टरी सेवकाई गर्नु मण्डलीमा?
यो हुन त कुनै पनि काम गर्दा अब सर पनि अब धेरै वसन्तहरू पार गरिसक्नु भएको मान्छे हो।
हजुर, बुढो मान्छे हो।
हजुर, तपाईँले पनि थुप्रो कुराहरू देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ। अनि कुनै पनि काम गर्दा च्यालेन्जेस त छ, चुनौती छँदैछ हाम्रो अगाडि।
हजुर
तर मलाई चाहिँ के लाग्छ भने कुनै पनि कुरा अब जब अब मेरो कन्टेक्समा हो भने चाहिँ परमेश्वरले बोलाउनु भएकोलाई चाहिँ म चाहिँ जोयफुल्ली गर्छु, जोयफुल्ली गर्छु।
हजुर
अनि म यो हुन त चुनौती हुँदा पनि परमेश्वरमा भरोसा राख्ने अनि एकदमै सारा हृदयले परमेश्वरको वचनले भने जस्तै कलसी 3:23 भनेको छ है, कुनै पनि कुरा तिमीहरूले गर्दा चाहिँ परमेश्वरलाई जस्तै गरेर गर्नु भन्नुभएको छ। त्यसले गर्दा यो सेवाकाई परमेश्वरले दिनुभएको, अनि मैले कसैलाई सेवा पुऱ्याउनु पर्छ भने मैले पक्का ईश्वरलाई गर्दैछु भनेकै हिसाबले मैले गर्नुपर्ने हुन्छ।
हजुर
त्यसले गर्दा च्यालेन्जेस छ, तर परमेश्वरको अनुग्रहमा, परमेश्वरको शक्तिमा गर्ने हो। उहाँले हामीलाई, म चाहिँ यति विश्वास गर्छु, हामीलाई जिम्मेवारी मात्रै होइन तर उहाँको अनुग्रह पनि दिनुभएको छ। उहाँले हामीलाई त्यो कार्य गर्ने सामर्थ्य पनि दिनुभएको कुरा चाहिँ मैले पल पलमै थाहा गर्छु।
हजुर
अनि छ चुनौती, तर यो रमाइलो छ भन्छु सर म।
हजुर हजुर हजुर। कर्तव्य छ अनौठो छ, कर्तव्य छ रमाइलो भन्छ नि बालकृष्णले।
पक्कै। ज्यू ज्यू ज्यू
त्यसै सेवाकाईमा पनि तपाईँको अनौठो पनि छ, रमाइलो पनि छ, आशिष पनि छ।
ज्यू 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 ज्यू, हजुर, पक्का छ, पक्का। हजुर
तपाईँलाई एउटा गोस्पल क्वेसन गर्छु ल म तपाईँलाई।
हजुर हजुर
मानिसलाई किन उद्धार मुक्ति पाउनु जरुरी छ? हामीले किन उद्धार मुक्ति पाउनु जरुरी छ?
हजुर। अब हुन त थुप्रै आफ्नो आफ्नो भनाइ र विचारहरू छ यसमा, तर बाइबल धर्मशास्त्रलाई हामीले हेर्छौँ भने 3:23 भन्छ सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्, अथवा ईश्वरको महिमा मान्छेमा छैन भनेको छ, किनभने मान्छे पापी छ भनेको छ।
हजुर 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 हजुर
अनि 3:10 पनि भन्छ no one is righteous not even one, भनेपछि कोही पनि छैन भनेको छ। अनि हुनु पनि हो, मानव इतिहासलाई हामीले हेर्छौँ भने सृष्टिमा परमेश्वरले सृष्टि गर्नुभएको त पुरुष र स्त्री नै थियो दुईजना है।
हजुर हजुर
अनि उनीहरूै पाप, उनीहरूै परमेश्वरको आज्ञालाई पालन गर्न नसक्दा उनीहरू पापी भए। अनि त्यही पुरुष र स्त्रीबाट फैलिएर आएको सन्तान भएको कारण हामी पनि सबै पापी छौँ। त्यसले गर्दा हामी माने पनि नमाने पनि मान्छे त पापी नै हो।
हजुर
अनि हामीले पौराणिक अथवा धर्मशास्त्रहरूतिर पनि हेर्छौँ भने अथवा एउटा श्लोक छ है, आरती सन्ध्या भनेर हामीले गाउने गर्थ्यौँ अनि अहिले पनि गाइने गर्छ।
हजुर
त्यसमा यसरी नै भनेको छ, मान्छे चाहिँ म पापी हो, अनि मेरो आत्मा पापमा छ, म पाप कर्म गर्दछु, पाप हुने अझै सम्भावना छ, त्यसले गर्दा चाहिँ पुण्डरी र काक्षे जस्तै म डराइरहेको छु, यो पापलाई चाहिँ हटाइदियो है भनेर त्यहाँ बिन्ती गरिएको छ। बिन्ती र एउटा कन्फेसन पनि हो, म चाहिँ पापी छु भनेर त्यहाँनिर मानिलिएको छ।
हजुर
त्यसले गर्दा मान्छे माने पनि नमाने व्यवहारले है, विचारले, बोलीले मान्छे पापी हो भन्ने त प्रष्ट हुन्छ।
हजुर
त्यसले गर्दा मान्छेले उद्धार र मुक्ति पाउन जरुरी छ, किनभने यो धरतीमा हामी कति बाँच्छौँ अनि यो धरतीबाट एक दिन हामी बिदा भएर जान्छौँ र मुक्ति र उद्धार पाएर जानु चाहिँ उत्तम कुरा हो।
हजुर हजुर हजुर। पास्टरको हामी अब प्रार्थना गरिरहेको छौँ र प्रार्थना सम्बन्धी तपाईँलाई प्रश्न छ, किन प्रार्थना गर्नु अति नै जरुरी छ?
जसरी हामीलाई यो भौतिक शरीरमा जिउनको लागि अक्सिजन है, अहिले दिल्लीतिर है हङ्गामा भइरहेछ है, एकदमै एयर क्वालिटी एकदमै राम्रो छैन, यो स्वास्थ्यको लागि हानिकारक भनेर हामी यहाँ पहाडमा अलिक खुसी भएर बस्दैछौँ, किनभने हाम्रो अथवा ठिकैको छ, यतिको चल्दो है, चल्दैछ।
हजुर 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 हजुर
त्यसले गर्दा अक्सिजनको दरकार है हामीलाई परे झैँ ईश्वरको दरकार हामीलाई पल पलमा पर्छ। अनि ईश्वरसँग जोडिने सबैभन्दा सजिलो उपाय चाहिँ प्रार्थना हो।
हजुर
अनि परमेश्वरलाई अब एनी टाइम, अब म चाहिँ यति विश्वास गर्छु, अनि सरले पनि सायद पक्कै गर्नुहुन्छ, हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, हामीले प्रार्थना गर्नुको लागि चाहिँ एउटा सर्टेन ठाउँ र एउटा पर्टिकुलर प्लेसमा गएर पर्टिकुलर पोजमा र यस्तो किसिमले गर्दा प्रार्थना सुन्नुहुन्छ भन्ने छैन। त्यसले गर्दा हामीले एनी टाइम परमेश्वरलाई प्रार्थना गर्न सक्छौँ।
हजुर
अनि परमेश्वरले पनि भन्नुभएको छ, दोस्रो इतिहास मैले गल्ती गरेन भने 7:14 अनि 15मा, तिमीहरूले प्रार्थना गरेको सुन्न र हेर्न मेरो आँखा र कान सधैँ खुला रहनेछ भन्नुभएको छ। भनेपछि त्यो त 24/7 एभाइलेबल हो परमेश्वर चाहिँ सुन्नको लागि।
हजुर
अनि त्यस्तो सुन्ने परमेश्वर हुँदा चाहिँ हामी चाहिँ किन प्रार्थना नगर्ने?
हजुर
त्यसले गर्दा प्रार्थना चाहिँ जरुरी छ अनि हामीलाई परमेश्वरको दरकार पर्छ, त्यसकारण प्रार्थना जरुरी छ भनेर म ठान्छु।
हजुर हजुर। तपाईँलाई मनपर्ने भजन, तपाईँलाई गीत अहिलेसम्म हुन्छ, सबै गीत राम्रै हुन्छ, बेस्ट हुन्छ, तर अझै तपाईँलाई मनपर्ने तपाईँ कुन भजन तपाईँलाई एकदमै टच गर्छ?
ज्यू ज्यू
जस्तो मलाई मनपर्ने मेरो एउटा कोरस गीत छ, सूर्यदेखि सूर्यास्तसम्म।
मलाई ज्यू ज्यू
यो कोरस मलाई जहिले मनपर्छ, जहिले गाउँदै गाउँदा म थाक्दिनँ पनि। अन्त मलाई के गाउन सुरु गरिहाल्छ, सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा गर्नुपर्छ।
हजुर ज्यू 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 एकदम।
त्यस्तै तपाईँलाई कुन चाहिँ कोरस या कुन चाहिँ गीत तपाईँलाई टच गर्छ?
हुन त तपाईँले भन्नुभयो चाहिँ थुप्रै मनपर्दा भजन र कोरसहरू गीतहरू छ, त्यसमा पनि मलाई निर्दोष पवित्र ईश्वर भन्ने एउटा पुरानो भजन थियो, तपाईँलाई पनि सायद याद छ।
हजुर। ए हजुर हजुर हजुर,
यो अहिलेकाहरूलाई चाहिँ अहिले जवानहरूलाई त्यति याद छैन, तर 90s भनौँ न, 80s र 90sकोहरूलाई चाहिँ त्यो चाहिँ याद छैन।
याद छैन। हजुर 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 हजुर। यो कसले गाएको गीत हो याद छ तपाईँलाई?
तर म अहिले यो एकदमै मैले युट्युबमा सर्च गर्दा पनि एक्ज्याक्ट गाउने मान्छे भेटेको छैन, तर कतिजनाले हजुर एकदमै अब त्यो प्रभुको क्रुसमा प्रभुले दुःख भोग्नु भएको कुरा, त्यसमा किन भाँचेनन् यी हातहरू जसले यीशुलाई क्रुसमा चढाए, जलेनन् किन यी ओठहरू निर्दोष प्रभुलाई थुक्ने है।
हजुर हजुर हजुर, निकै पुरानो गीत हो। हजुर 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 हजुर। अलि लिरिक के के याद छ भनिदिनुहोस् न।
त्यहाँदेखि सबै त याद भएन, तर एकदमै क्या त्यो हाम्रो जीवनसँग यति साह्रो मिल्दो, पुरानो जीवन प्रभु नपाउँदाको जीवनसँग यति साह्रो मेल खाने क्या त्यो, त्यसले गर्दा मलाई साह्रै मनपर्ने हो भजन त्यो हो।
हजुर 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 हजुर।
त्यहाँदेखि अहिले पनि छ एड्रियन देवानज्यूको यो ख्रिस्टको स्वरूपमा भन्ने एकदम मलाई पुरा त्यो भजन मलाई राम्रो लाग्छ है।
ए हजुर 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 हजुर।
मैले गल्ती गरिनँ भने एफएसी 1 अध्यायबाट यो आएको हो कि जस्तो लाग्यो।
एजेन्ट देवाङ किताब बिक्री हुन्छ, बाइबल अध्ययन पनि हुन्छ धेरै।
ज्यू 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 हजुर हजुर हजुर
अनि तपाईँलाई मनपर्ने बाइबल पद तपाईँको जीवनमा एकदमै यसले लागू गर्छ?
ज्यू ज्यू ज्यू। हुन त सबै वचन है शक्तिशाली छ, प्रभुकै वचन हो, परमेश्वरले प्रेरणा दिनुभएको वचन हो।
हजुर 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 हजुर
अनि यो हुँदाहुँदै पनि अब तपाईँले मलाई प्रश्न सोधिहाल्नुभयो, अनि मलाई मनपर्ने एकदमै मलाई छुने वचन चाहिँ रोमी 8 अध्यायको 14 देखि 17 पद।
हजुर हजुर
त्यहाँ चाहिँ किन मलाई मन परेको भन्दा चाहिँ त्यहाँनिर चाहिँ हामीले गहिरोसँग अध्ययन गऱ्यौँ भने चाहिँ एउटा चाहिँ हाम्रो चिनारी, ख्रिस्टमा हाम्रो चिनारी के हो, त्यहाँ चाहिँ हामी चाहिँ परमेश्वरको सन्तान, परमेश्वरका छोराछोरी भनेर त्यहाँ भनेको छ क्या।
हजुर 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 हजुर
अन्त परमेश्वरको सन्तान भने त कस्तो है सर, प्रिभिलेज हो नि त है, अनर हो नि त होइन सर।
हजुर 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 हजुर।
हामीलाई मान्छेकै सन्तान भन्दा त म फल्नाको सन्तान भन्दा त कस्तो गर्व लाग्छ, हजुर हो गर्व लाग्छ नि।
फल्नाको आफ्नो मान्छे भन्दा त गर्व लाग्दैन।
तर त्यहाँ त परमेश्वरले तिमीहरू चाहिँ मेरो सन्तान भनेर हामीलाई हाम्रो आइडेन्टिटी दिनुहुँदैछ, हाम्रो चिनारी।
हजुर हजुर हजुर
त्यहाँदेखि अर्को चाहिँ त्यो चिनारीसँग हाम्रो इनहेरिटेन्स जोडिएको कुरा पनि गर्छ। ख्रिस्टसँग हकवाला, साझे हकवाला भने त कस्तो चाहिँ कुरा हो यो।
हजुर
त्यसले गर्दा यो त म त प्रार्थना गर्दा म क्लेम गर्छु क्या।
हजुर हजुर
अरे त्यस्तो परमेश्वरले हामीलाई त त्यत्रो चिनारी हो, तिमीहरू चाहिँ मेरा छोराछोरी अनि परमेश्वरसँग ईश्वरसँग साझे हकवाला बराबरको इनहेरिटेन्स क्या।
हजुर हजुर हजुर
अब उत्तराधिकार भन्यो भने अहिले त बेसी यो शब्द चल्दैन, पहिला राजा महाराजाको समयमा चाहिँ फल्ना चाहिँ उत्तराधिकारी हो भनेर घोषणा हुन्थ्यो नि त है, तर अहिले त छैन।
हजुर हजुर
तर परमेश्वरले नि तपाईँ र मलाई चाहिँ तिमी चाहिँ मेरो छोराछोरी, तिमीहरू चाहिँ अनि उत्तराधिकारी भनेर त्यहाँ घोषणा गर्नुभएको छ कि।
हजुर।
त्यसले गर्दा यो वचन एकदमै मलाई भित्र मलाई छुन्छ अनि म प्रार्थना गर्दा पनि दाबी गर्छु अनि खुसी लाग्छ यो वचन पढ्दा।
हामी कन्भर्सेसनको अन्तिम चरणमा आइसकेको छौँ है। र पास्टर, तपाईँको सेवाकाई गर्दाखेरि तपाईँको श्रीमतीबाट, पास्टर कतिको तपाईँलाई सहयोग छ?
कुनै पनि काम गर्नुको लागि है, अब एउटा वैवाहिक जीवनमा पसेपछि चाहिँ एकाअर्काको समर्थन र सहयोग बिना चाहिँ हामीले गर्न सक्दैनौँ।
हजुर हजुर
अनि म परमेश्वरप्रति आभार व्यक्त गर्छु, उहाँले मलाई यस्तो असल श्रीमती दिनुभएको छ। उहाँले हर तरहले, हुन त उहाँ सरकारी एउटा नोकरी गर्नुहुन्छ, व्यस्तता छ, तरै पनि म त थुप्रो ठाउँमा अब इन्गेज हुनुपर्छ।
हजुर, बिजी हुनुहुन्छ।
अब यो त मैले सरलाई भनिबस्नु परेन, तर जहिले पनि है एउटा खुला हृदयले त्यो अँध्यारो अनुहार लाएर होइन, जब पनि म कुनै पनि कुरा गर्न म तयार हुनपर्छ, मलाई एकदमै साथ दिनुहुन्छ।
हजुर हजुर हजुर
अनि जब नानीहरू सानो हुँदा त झन् गाह्रो हुन्छ, अहिले त अलिक उनीहरू हुर्केर आएको छ।
हजुर हजुर,
त्यो समयमा पनि अब एक्लै बसेर दुईजना नानी सम्हालेर घरको सबै काम भ्याउनु, हजुर ड्युटी पनि सबै मिलाउनु गाह्रो हुन्छ।
ड्युटी पनि गएर।
तर पनि तिनले एकदमै यो के भन्नु उदार हृदयले खुसी भएर सहर्षसँग मैले गरेको सेवाकाईलाई तिनले सेवाकाईमा सहयोग गर्छिन्। अनि त्यसको लागि चाहिँ म रेणुप्रति, मेरो श्रीमतीप्रति पनि म यहाँ धन्यवादी हुन्छु।
हजुर हजुर हजुर
अनि एकदमै त्यो हुन जरुरी छ, नभए त गाह्रो हुन्छ सर।
हजुर। मेरो तर्फबाट पनि पास्टर आमालाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँले हाम्रो पास्टर बाउलाई यसरी दाम्पत्य जीवनमा सहयोग गरिरहनु भएको छ, उहाँको सेवामा साथ दिइरहनु भएको छ। यसरी नै जीवनको अन्तिम साससम्म पास्टर बाउलाई सहयोग गरिदिनु होला भनेर म हार्दिक अनुरोध पनि गर्दछु। अनि विशेष गरी तपाईँको आफन्त पापा है, दाजु दिदी भाउजूहरूबाट तपाईँलाई यो सेवाकाममा कतिको सपोर्ट गर्नुहुन्छ?
एकदमै जब मैले 2007 सालमा यो कुरा गरेँ, त्यस पश्चात चाहिँ जुन चाहिँ एउटा नोकरी गर्नुपर्छ भन्ने सबैकोबाट है एउटा चाहना थियो।
हजुर हजुर
अनि उहाँहरूले मलाई रिलिज गर्नुभयो।
हजुर
रिलिज गर्नुभएपछि चाहिँ हर तरहले उहाँले मलाई, मेरो पापाले प्रार्थना गर्नुहुन्छ एभ्री डे, अनि उत्साहको कुराहरू आएर, अनि उहाँ मभन्दा है अब उहाँ अहिले 80 वर्ष पुग्नु भएको छ, 80 वर्ष पुगेको मान्छेले आएर है मलाई सेवाकाईको विषयमा सोध्नुहुन्छ, कतिवटा गर्नुहुने गर्नु नहुने कुराहरू पनि है, कतिवटा कुराहरू उहाँले झेलेर आउनुभएको, देखेर आउनुभएको कुराहरूमा उहाँले बताएर मलाई सहायता गर्नुहुन्छ।
हजुर हजुर
त्यसरी नै मेरो दिदीहरू, भेनाहरू अनि मेरो बहिनीहरू, ज्वाइँहरू, अब भाना भान्जोहरू छ है, ठुलो परिवार भइसकेको छौँ हामी सबैले।
हजुर हजुर हजुर
यति साह्रो है मलाई सहयोग गर्छ। अनि उनीहरू खुसी पनि हुन्छ है, एउटा हाम्रो घरमा कमसेकम एकजना प्रभुको सेवा गर्नेछ भनेर एउटा गर्व मानेर है, गर्व पनि मानेर उहाँहरूले मलाई हर तरहले एकदमै सहर्ष उहाँहरूले मलाई सहयोग गर्नुहुन्छ।
हजुर हजुर, सन्तानमा गर्व। हजुर हजुर हजुर। तपाईँ राङ्का आउनुभएको कति भयो यहाँनिर?
म राङ्का आउनुभन्दा अगाडि चाहिँ हिमालयन फ्री चर्च गान्तोकमै मलाई उहाँहरूले नियुक्ति दिनुभएको थियो।
हजुर हजुर,
अनि म 2022को अप्रिल महिनादेखि चाहिँ मलाई उहाँहरूले राङ्का तपाईँ जानुहोस् भनेर उहाँहरूले मलाई आधिकारिक रूपमा उहाँले मलाई बताउनु भयो।
आधिकारिक रूपमा।
त्यस पश्चात म जुलाई 2022देखि चाहिँ राङ्कामा आएर यसरी सेवाकाई गर्ने मौका प्रभुले मलाई दिनुभयो।
अरे लगभग 3-4 वर्ष भएछ।
ज्यू ज्यू।
तपाईँलाई राङ्का कस्तो लाग्यो?
राङ्का त एकदमै अब पहिल्यैदेखि अब मैले प्रभुलाई विश्वास गर्दै गर्दा पनि राङ्काबाट त्यति बेला सङ्गति गर्नु सबै गान्तोकै आउनुहुन्थ्यो।
हजुर
अनि त्यति बेला अलिक बेसी पनि सायद राङ्काकै थिएछ क्या हो है।
ए हजुर
त्यसले गर्दा राङ्काकोसँग हेमखेम पहिल्यैदेखि थियो। अनि त्यसले गर्दा राङ्का त अब ठाउँ पनि दामी हो, एकदमै राम्रो ठाउँ।
हजुर हजुर
अनि हर तरहले एउटा आशिषित ठाउँ पनि मलाई लाग्छ।
हजुर हजुर।
गान्तोकको पनि नजिक है, सबै कुरा भएको भनौँ न है।
हजुर। हजुर।
त्यसले गर्दा राङ्कामा यसरी आएर सेवाकाई गर्न पाउँदा आनन्द लागेको छ, खुसी लाग्छ।
हजुर। मण्डलीमा एल्डर बाउ कतिजना हुनुहुन्छ अहिले? को को हुनुहुन्छ?
हाम्रो मण्डलीमा दुईजना एल्डर, एल्डर फुर्बा लेप्चाज्यू अनि एल्डर सोनाम गिडेन लेप्चाज्यू हुनुहुन्छ।
हजुर।
अनि त्यसरी नै डिकन पनि हुनुहुन्छ 6-7 जना।
हजुर।
हजुर।
कति परिवार तपाईँहरू हुनुहुन्छ अहिले?
अहिले हामी सबै जोड्यौँ भने लगभग 50भन्दा त अलिक बढी नै पुग्छौँ होला। तर कति है परिवार वैवाहिक विवाहमा गरेर पनि कति ठुलै परिवार बसिरहेछ र पनि 50 त अब हामी पुग्दैछौँ सर।
हजुर। हजुर हजुर। हजुर हजुर हजुर, एकदमै राम्रो कुरा है। आदरणीय दर्शकवृन्द, यहाँ पास्टर हिमालज्यूसँग यसरी बातचित भएको छ। अवश्य नै तपाईँहरूले हाम्रो बातचितमा उहाँको गवाई, उहाँको कुरा सुनेर तपाईँ पनि आशिषित हुनुभयो होला भनेर मलाई विश्वास छ है। यहाँ पास्टरबाट एकदमै म धन्यवाद दिन चाहन्छु, तपाईँले व्यस्त समय निकालेर आज समय दिनुभएको छ। र जाँदा जाँदै अन्तिम चरणमा यो भिडियो हेर्ने हाम्रो मेरो अब फलोवर्स छ भनौँ न, दर्शकहरू छ है, के सन्देश राखिदिनुहोस् न।
ज्यू ज्यू। एकदम म सरलाई पनि धन्यवाद दिइहाल्छु, भरे बिर्सिन्छु होला फेरि। हुन्छ, मैले हजुरहरूलाई भन्नुपर्ने सन्देश यही नै छ। संसार अनि यो संसार हो, यो संसार समय समयमा पल पलमै बदलिराखेको छ, भिन्नै भएर आइराखेको छ। तर तपाईँ हामी प्रभुलाई विश्वास गरेका मान्छेहरूको लागि हामी आशाविहीन छैनौँ। अनि तपाईँ र म त अब के भन्नु, स्वर्गको नागरिक, परमेश्वरको छोराछोरी हामी भएको कारण त्यो इन्हेरिटेन्सको कुरा अघि मैले गरेँ। त्यो इन्हेरिटेन्स उत्तराधिकार पाएका मानिसहरू भएको कारण हामी यति हो, हामी यो धरतीमा जिउँदै गर्दा हामी एउटा वर्दी, एउटा के भन्नु, एउटा योग्य किसिमको जीवन अनि भ्यालुएबल है, एउटा किम्मती, एउटा हामी किम्मती मानिसहरू छौँ। त्यसले गर्दा हामीले अर्थपूर्ण जीवन पनि हामीले जिउन पर्ने हुन्छ। हाम्रो बोली, विचार र व्यवहारलाई हामीले साह्रै ख्याल गर्न पर्ने हुन्छ, किनभने यही कुराहरूलाई ख्रिस्ट येशूले यति साह्रो डाँडाको उपदेशमा उहाँले यही कुरा गर्नुभएको मैले बुझ्छु। त्यसले गर्दा हामी मण्डलीभित्र अनि मण्डली बाहिर हामीले गर्नुपर्ने विचार, व्यवहार र बोलीलाई हामीले ख्याल गर्न सक्यौँ भने हामी प्रभुको वचनले भने चाहिँ हामी नुन, बत्ती अनि आशिषको कारण पक्कै हुन्छौँ। हजुरहरूलाई पनि धन्यवाद, साथै इमानुएल सरप्रति धेरै धेरै आभार व्यक्त गर्छु। Thank you, thank you so much.
हुन्छ, तपाईँलाई समय दिनुभयो भने हवस् त, हुन्छ।
Thank you.